हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल लक्ष्मी विक्रम ब्लगमा। सो साथीहरु, आज चाहिँ धेरै दिनपछि म फेरि एउटा नयाँ ब्लग लिएर आएको छु र आज स्पेसली छ हाम्रो टोटल जयपुर राजस्थानको जयपुरमा बसोबास गर्दै आउनुभएका हाम्रो टोटल नेपाली समाज तथा अखिल भारतीय गोर्खा परिषदको 2081 सालको भैलो कार्यक्रम हामीले खेलेका थियौँ, जो आज केही महिनापछि हामीले चाहिँ त्यसको आज यो जयपुरको झालाना स्थित जङ्गल तथा मन्दिर कालिका माताको मन्दिरभित्र हामीले आज भैलोको प्रोग्राम राखेका छौँ। सो सबैजना यहाँ आउनुभएको छ, देख्न सक्नुहुन्छ। सो ल हजुरलाई पनि स्वागत छ मेरो च्यानलमा।
आउनु विक्रमजी, नमस्कार। हजुर, धन्यवाद।
र आज चाहिँ यहाँ हाम्रो रामु दाई, यता सुरज सर, सम्पूर्ण दाजुहरू, ठुलाबडा सबै मेरा माननीयहरू सबै आउनुभएको छ होइन। यहाँ चाहिँ हाम्रो पूजासुजा भएर बोके पूजा गरेर काटकुट हुँदैछ र पकाउने कार्यक्रम पनि हुँदैछ। सो यहाँ चाहिँ हामीसँग जोडिनु भएको छ हाम्रो अखिल भारतीय गोर्खा परिषदको जिल्ला अध्यक्ष, जयपुर जिल्ला अध्यक्ष अर्जुन सोनीजी।
जयपुर।
उहाँलाई पनि मैले आफ्नो केही आजको प्रोग्रामको बारेमा केही दुई चार शब्द राख्न लागि म अनुरोध गर्दछु।
धन्यवाद विक्रमजी, बहुत बहुत धन्यवाद। आज खासै भनौँ भने हाम्रो यो कार्यक्रम भैलो समापनको कार्यक्रम हो, हैन?
हजुर हजुर
अनि आज हाम्रो समयको अभावले गर्दा र आज एकदमै समयको कमी कमजोरी हुनको कारणले आज हामी सबै कार्यकारिणी समितिका पदाधिकारी तथा सदस्यजनहरूलाई आज हामीले एउटा मिटिङ सम्पन्न गरियो।
हजुर
त्यस मिटिङमा चाहिँ हाम्रो आजको दिन तोकियो, हैन?
हजुर एकदम सबैको ड्युटी छुट्टी मिलाउनु पर्यो।
आज सन्डेको दिन यो कालीमाता झालाना कालीमाताको मन्दिरमा हामीले चाहिँ कार्यक्रम गर्न भन्ने एउटा सम्पूर्ण समितिका पदाधिकारी तथा सदस्यजन बसेर हामीले मिटिङमा निर्णय गरियो।
हजुर
त्यस निर्णयको अनुसार आज हामीले यो जयपुर राजस्थान झालाना कालीमाताको मन्दिरमा हामीले चाहिँ यो कार्यक्रम सम्पन्न पारिएको छ। देख्न सक्नुहुन्छ आज हामीले कार्यक्रम त अखिल भारतीय गोर्खा परिषदले कति कार्यक्रम गर्यो, कति रमाइलो कार्यक्रम गर्यो, कति सामाजिक सञ्जालमा सामाजिक अभियानको काम गरियो, कति गरियो, कहिले गार्डनमा गरियो, कहिले होटलमा गरियो, हैन?
हजुर एकदम एकदम
अनि आज चाहिँ हामीलाई यस्तो लाग्यो कि हामी एउटा नेपालमा बसोबास गर्ने सम्पूर्ण साथीभाइको एउटा निर्णय कस्तो आयो भने हामीले होइन नेपाली भएर पनि हामीले यस्तो हामी एउटा जङ्गल जस्तो एउटा राम्रो ठाउँ खोजेर हामी एउटा पिकनिक कार्यक्रम गरेर भन्ने सबैको सहमतिले गर्दाखेरि आज हामीले यो झालाना एउटा पहाडी चारौँ तर्फ देखाउँ त, देखाउँ चारौँ तर्फ अब पहाडी छ चारौँ तर्फ, अनि बिचमा एउटा प्राचीन कालको बहुत पुरानो माताजीको मन्दिरमा हामीले आज यो कार्यक्रमको आयोजना गरिरहेका छौँ।
हजुर एकदम एकदम हजुर
र यसै भिडियो मार्फतै मैले सम्पूर्ण साथीहरूलाई निमन्त्रण गर्न चाहेँ। कसै कोही साथीहरू अखिल भारतीय गोर्खा परिषदका सदस्य तथा पदाधिकारीहरूलाई हामीले निम्तो गर्न भुलेको भए पनि त्यसको लागि म हात जोडेर क्षमा चाहन्छु, किनभने 1 बजे शामको 5 बजेसम्म हाम्रो कार्यक्रम एकदमै निरन्तरता चलिराख्नेछ। धन्यवाद।
हजुर। ल हाम्रो अर्जुन सोनी सरले पनि आफ्नो दुई शब्द राख्नुभयो। र यहाँ चाहिँ हाम्रो कमल सर, ल अर्जुन सर पछि म लगत्तै हाम्रो कमल सरलाई म हाम्रो यो मेरो युट्युब च्यानलमा म जोड्न चाहेँ दुई शब्द उहाँको राख्नको लागि।
अरे एपेक्स हस्पिटल काली माता मन्दिर वो ल्यादेगा, लोकेसन में ला देगा वो।
हाम्रो चाहिँ यो अखिल भारतीय गोर्खा समाजको उहाँ चाहिँ संस्थापकजी हुनुहुन्छ कमल सर, उहाँले पनि आफ्नो दुई शब्द राखिदिनुहुन्छ।
अरे वो एपेक्स हस्पिटल तो ले आओ, वहाँ से 2 किलोमीटर आगे है।
ल हजुरलाई स्वागत छ मेरो च्यानलमा।
नमस्कार
हजुर नमस्कार।
सम्पूर्णलाई, जति पनि मेरा नेपाली दाजुभाइ दिदीबहिनी बाबा आमा हुनुहुन्छ, उहाँलाई सबैलाई म नमस्कार भन्न चाहन्छु।
बताओ मुझे वो ड्राइवर से बात कराओ।
र आज अखिल भारतीय गोर्खा परिषदको हामीले देउसी भैलो कार्यक्रम गरेका थियौँ।
अरे झालाना जो यता सुन्नु, जो हामी झालाना डुङ्ग्री तो
हजुर
त्यसको हाम्रो आज एउटा
हाइवेबाट ओह्रालो झरिन्छ नि,
बनभोज, हजुर एकदम
बनभोजको प्रोग्राम हाम्रो रहेको थियो र यो बनभोजमा हाम्रो अखिल भारतीय गोर्खा परिषदका सम्पूर्ण मेम्बरहरू आइसक्नु भएको छ र जो पनि मेम्बरहरू छुट्टिनु भएको छ उहाँलाई पनि म यसै मार्फत अनुरोध गर्न चाहन्छु कि उहाँ पनि यहाँ आउन सक्नुहुन्छ र आउनुहोला।
झालाना आएको त एपेक्स सर्किल चौराहे में ही है। हाँ बात कराओ बात।
र हाम्रो अखिल भारतीय गोर्खा परिषदमा नजुडेका व्यक्ति पनि यहाँ यो आज यो प्रोग्राममा सम्मिलित हुन सक्नुहुनेछ भन्ने म अनुरोध गर्दछु।
एकदम
र यो एउटा प्रीतिभोज भनेको हामीले के हो भनेदेखि एउटा सामाजिक कार्य राखेका छौँ। किनभने के हुन्छ भनेदेखि हाम्रो एउटा प्रीतिभोज राख्नको उद्देश्य धेरैभन्दा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जोड्नु र एकत्रित गर्नु हो, होइन?
एकदम हजुर हजुर
यसको कारण एक आपसमा हामीले एकअर्कालाई चिन्ने गर्छौँ र एकअर्कासँग जुड्ने गर्छौँ र यसरी जोड्यो भनेदेखि हामीले समाजमा केही पनि कार्य भयो भनेदेखि समाजको व्यक्तिलाई कुनै पनि कार्य काम परेको खण्डमा हामी एक अर्कालाई हेल्प गर्न सक्छौँ भन्ने उद्देश्यले हामी एउटा अखिल भारतीय गोर्खा परिषदलाई हामीले सञ्चालन गरिरहेका छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि। र यसै गरी यहाँ सबैजना आफ्नो आफ्नो काममा लागिरहनु भएको छ।
हाँ शङ्कर,
यता अब मासु काट्ने काम भइरहेको छ, अब पाहुनाहरू पनि आउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो सबै तयारी हुँदैछ, मन्दिरमा पूजा गर्ने सबै यताउति भइरहेको छ। बच्चा पार्टी हेलो, नास्ता घरबाट लिएर आएको हो? आम्बो, ल ल ल ल ल। र यता चाहिँ मासु काटकुट हुँदैछ। यहाँ चाहिँ हाम्रो पदम सरले
अरे ये होइन कि यो त देगी मिर्च हो, उता राख्नु।
गोर्खा अचार बनाउँदै हुनुहुन्छ।
खुर्सानी छ नि त्यहाँ ल्याएको छ कि? आपको यही नहीं पता यार देगी मिर्ची है किसमें डालते हैं?
ल यहाँ चाहिँ हाम्रो दाजुहरू, हाम्रो कमल सर, रामु सर अनि सुन्दर सर, यहाँ दाजु प्रकाश सर, यता हाम्रो अर्जुन दाजु, सबैजनाले यता पुरा मटन करी बन्दैछ नेपाली स्टाइलमा होइन, एकदम नेपाली स्टाइलमा पुरा।
तिमीहरूले गडबड गरेछौ केटा, पहिला मासु हाल्न पर्थ्यो प्याजको पछि। अरे सुन्नु न,
र हाम्रो चाहिँ यता चाहिँ मासुको लगभग ग्रेभी बन्दैछ र यता पनि हाम्रो भेज सब्जी पनिरको लागि तयारी हुँदैछ। यो चाहिँ मटर पनिर जो ननभेज नखानेहरूको लागि। र यता चाहिँ हाम्रो गोर्खा अचार पनि हाम्रो पुरा रेडी छ। यसमा चाहिँ हाम्रो कागती निचोड्नु मात्र बाँकी छ। ल सबै तयारी भइसकेको छ। फेसबुक होइन बनाएर राखेको। र यता हाम्रो मादल पनि व्यवस्था भइसकेको छ। अझै एउटा दुइटा आउँछ। र एउटा हाम्रो चाहिँ पिकनिकमा भलिबल पनि चलिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबैजना भलिबल।
धेरै हेऱ्यौ पार्देऊ कि जालैमा माया।
ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ पुरा रमाइलो भइरहेको छ है। पुरा आज फेरि होइन आनन्द सरले पुरा चुट्कामा चुट्का। ल ल पदम आनन्द सर, यहाँ चाहिँ रमाइलो भइरहेको छ। यता पनि होइन, यता चाहिँ खानपिन भइरहेको छ। सबैजना आउनुभयो।
बल्लै अरे छोड्नु न यार,
ए त सब्जी ल्याउनुको।
दाजुलाई टोपीवाला दाजु खानुभयो र?
के होइन भात लैजा। नहीं नहीं,
नमक लो ना, सबको पास करो आगे।
नमक किसी को चाहिए क्या? नमक।
फाइनली अब चाहिँ हाम्रो बनभोज कार्यक्रम सकिसकेको छ र चाहिँ अब चाहिँ हामी घरघरतिर लाग्ने तयारी हुँदैछ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सबै आफ्नो आफ्नो गाडीमा हिँड्दैछन्। ए यसको त पुरै तालै गयो है। हिँड्यो। ए हिँड्नु भएको ल त ल ए तिमीलाई ल
Hello guys. Hello guys.
Hello guys भन्थ्यौ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन का।
Okay, subscribe करना।
बिल्कुल बिल्कुल करना।